दैनिक प्रयोग हुने सामान किनेर पैसा कमाउन चाहनुहुन्छ? के तपाईँ भेस्टिजमा अकाउन्ट क्रिएट कसरी गर्ने भनेर सिक्न चाहनुहुन्छ? आउनुहोस्, यो भिडियो अन्तिमसम्म हेर्नुहोस् र भेस्टिज नेटवर्क मार्केटिङ कम्पनीमा आइडी कसरी क्रिएट गर्ने भनेर सिक्न सक्नुहुनेछ। साथीहरू नमस्कार, म भूपेन्द्र। यदि तपाईँ हाम्रो यस च्यानलमा पहिलोपटक जोडिनु भएको छ भने हाम्रो यस नमुना टिभी नेपाल च्यानललाई सब्सक्राइब गर्न र सँगै रहेको घन्टीलाई पनि दबाउन नबिर्सनुहोला। आफूलाई दैनिक आवश्यक पर्ने सामानहरू किनेर तपाईले पैसा कमाउन सक्नुहुनेछ। यसका लागि तपाईले प्ले स्टोरमा गएर Vestige online shopping app download गरी अकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ। यहाँ मैले भेस्टिज एप डाउनलोड गरेको छु। यहाँ मैले अलरेडी डाउनलोड गरेकाले अपडेट देखाएको छ। म यसलाई अपडेट गर्दैछु। तपाईले चाहिँ डाउनलोड गर्नुहोला यदि गर्नुभएको छैन भने। अब यसलाई ओपन गर्नुहोला। डाउनलोड भइसकेपछि ओपन गरेर यहाँ भित्रको इन्टरफेस तपाईले हेर्न सक्नुहुन्छ। मैले अलरेडी अकाउन्ट बनाएको हुनाले यहाँ मेरो नाम सहित देखाउनेछ। यहाँ मेरो नाम देखाएको छ भूपेन्द्र बहादुर सिजापति भनेर। तपाईले पनि अब यसलाई नयाँ आइडी क्रिएट गर्नको लागि भेस्टिजको एपलाई खोल्नुहोस् र साइनअपमा थिच्नुहोस्। अब तपाईले चाहिँ यहाँ रिफरल कोड अर्थात् भ्यालिड अपलाइन भनेको छ। जसले तपाईलाई जोड्दैछ उसको अपलाइन आइडी नम्बर हुन्छ। त्यो आइडी नम्बर तपाईले भ्यालिड अपलाइनमा राख्नुपर्ने हुन्छ। जब तपाईले भ्यालिड अपलाइनमा राख्नुभयो भने भेरिफाई हुनेछ र अपलाइनको नाम देखाउनेछ। यहाँ देखाइसकेको छ। यसभन्दा पछि तपाईले कन्ट्री सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले इन्डिया सेलेक्ट गरेँ। नेपालमा अर्को तरिकाले खोलिन्छ भने इन्डियामा यो एप्लिकेसनबाट नै खोल्न सकिन्छ। पिनकोड, तपाईको एरियाको पिनकोड राख्नुहोला। मैले चाहिँ इन्डिया महाराष्ट्र पुनाको यो पिनकोड राखेको छु। जब मैले यो पिनकोड राख्ने बित्तिकै महाराष्ट्र पुना भनेर आफै आउनेछ। अब यहाँ मैले मोबाइल नम्बर राख्नुपर्नेछ। तपाईँ जुन नम्बरबाट अकाउन्ट बनाउन चाहनुहुन्छ त्यो मोबाइल नम्बर राख्नुहोला। यसरी मोबाइल नम्बर राखिसकेपछि भेरिफाई भनेर आउँछ। यसलाई चाहिँ हामी एकैछिनपछि भेरिफाई गर्नेछौँ। अब यसमा चाहिँ जिमेल आइडी राख्नुपर्छ। यहाँ अलरेडी जिमेल आइडी भएकाले मैले त्यहाँ क्लिक गर्ने बित्तिकै देखाएको छ। एड्रेस हाउस नम्बर भनेको छ। अब तपाईँ जहाँ बस्नुहुन्छ त्यो ठाउँको एड्रेस र त्यो घरको नाम अथवा नम्बर जे छ त्यसलाई पनि राख्नुहोला। यसरी मैले घरको नाम राखेँ। यसरी मैले घरको नाम र यहाँ नजिकै एरिया पनि राखेको छु। यसभन्दा पछि टाइटल दिएको छ। टाइटलमा तपाईँले क्लिक गर्नुभयो भने मिस्टर एमआर अथवा एमआरएस देखाउनेछ, डिआर अथवा एमएस। तपाईँले चाहिँ केटा हुनुहुन्छ भने एमआर मिस्टर राख्नुहोला। मैले केटाको आइडी बनाउँदैछु त्यसैले मिस्टर राखेँ। यहाँ तपाईँले फर्स्ट नेम र लास्ट नेम भनेको छ। फर्स्ट नेममा तपाईँको आधार कार्डमा जुन नाम राखिएको छ त्यसैलाई प्रयोग गरी बनाउन सक्नुहुन्छ। यदि नागरिकता छ भने नागरिकतामा जुन नाम राख्नु भएको छ त्यसैलाई राखेर बनाउनुहोला। पहिलो नाम राख्नुहोला। यसभन्दा पछि लास्ट नेम अन्तिम नाम जे छ त्यो तल्लोमा राख्नुहोला। यसभन्दा पछि डेट अफ बर्थ रहेको छ। पहिले डेट डे राख्नुहोला, त्यसभन्दा पछि महिना मन्थ र त्यसभन्दा पछि इयर राख्नुहोला। यो चाहिँ इङ्ग्लिस डेटमा राख्नुपर्नेछ। यहाँ चाहिँ मेल फिमेल चुज गर्नुहोला। मैले मेल चुज गरेँ। सपोज नेम तपाईँ कसैको पनि नाम राख्न सक्नुहुनेछ अथवा बुढाबुढी मध्ये कसैको यदि विवाह गर्नुभएको छ भने, म्यारिड हो भने तपाईँले बुढाबुढी कसैको पनि राख्न सक्नुहुनेछ। बुढाले बुढीको र बुढीले बुढाको नाम राख्न सक्नुहुन्छ। यसभन्दा पछि आइडी सिलेक्ट गर्नुपर्नेछ। तपाईँलाई सजिलो लाग्ने आइडी, याद राख्न सक्ने खालको आइडी नम्बर छान्नुहोला। यसभन्दा तल चाहिँ सिलेक्ट your distributed आइडीमा हामीले चाहिँ एउटा छानिसकेका छौँ। यसभन्दा पछि मैले यहाँ टिक लगाएँ। यहाँ please verify your mobile number भनेको छ। हामीले मोबाइल नम्बर भेरिफाई गरेका थिएनौँ। अहिले अब हामी मोबाइल नम्बर भेरिफाई गर्न जाँदैछौँ। यहाँनिर मोबाइल नम्बरमा हेर्नुहोस्, अब भेरिफाई गर्दैछौँ। यहाँनिर क्लिक गर्दा बित्तिकै भेरिफिकेसन कोड आउनेछ। त्यो कोड राख्ने बित्तिकै भेरिफाई हुनेछ। र आइसकेको छ, मैले राखिसकेको छु। अब यो भेरिफाई भइसकेको छ। यसभन्दा पछि तपाईँको आइडी र अब साइन अप गर्नुपर्ने हुन्छ। तपाईँले यस गरेर साइन अप गरिसकेपछि तपाईँको मोबाइलमा जुन नम्बर यहाँ राख्नुभएको छ त्यसमा आइडी र पासवर्ड आउनेछ। तपाईँको यो भेस्टिजको आइडी चाहिँ भेरिफाई भएको छ। यसलाई तपाईँले यो भेस्टिजको स्टोरमा गएर यो आइडीबाट सामान किन्न पनि सक्नुहुनेछ। तपाईँले अनलाइनबाट अर्डर गर्न पनि सक्नुहुनेछ। जुन मोबाइल नम्बर तपाईँले प्रयोग गर्नुभएको छ त्यसमा आइडी र पासवर्ड म्यासेजमा आउनेछ। तपाईँले म्यासेजमा आएको आइडी र पासवर्ड हालेर तपाईँले आफ्नो मोबाइलमा भेस्टिजको आइडी लगइन गर्न सक्नुहुनेछ। यदि तपाईँले यो भिडियो पुरा हेर्नुभएको छ भने आशा छ तपाईँले अब भेस्टिजमा नयाँ आइडी कसरी क्रिएट गर्ने भनेर सिक्नुभयो। साथीहरू, अन्त्यमा हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न र सँगै रहेको घन्टीलाई पनि दबाउन नबिर्सनुहोला। धन्यवाद।